नमः शिवाय, नमः शिवाय। वर्षको पुगेर 25 लाउने बेलामा मृत्यु भयो। त्यही
दुःख लाग्यो होइन?
दुःख लाग्यो। अझै पनि मलाई कसैको सम्झना छैन, त्यही बाबुको सम्झना आउँछ। बाबु पानी झैँ हाम्रो जीवन आज हो कि भोलि हो छैन ठेगाना।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला म आफ्नो खुसी आफै खोज्दै गर्नुभएकी आदरणीय एकजना आमासँग कुराकानी गर्न गइरहेको छु। उहाँ 75 वर्ष पुगिसक्नु भएको छ। उहाँले 11 वर्षमा आफ्नो विवाह भएको र 18 वर्षको उमेर पुग्दा एउटा छोरा पनि जन्मिएको भए पनि अहिले आफूसँग आफ्नो जीवनसाथी खसम पनि नभएको र 24-25 वर्षको उमेरमा आफ्नो छोराले आफूलाई छोडेर गएको र आफू एक्लै घरमा बस्न नसकेको अवस्था भएपछि जन्मघरको भाइसँग आएर बसेको बताउँदै गर्नुभएको यो पृष्ठभूमिमा यति बेला हामीसँग हुनुहुन्छ पोखरा 20 भलाम माइत भएर अहिले गङ्गानगर चितवन भरतपुरमा बस्नुहुने मेघमाया बराल। आउनुहोस्, हामी उहाँसँग गरिएको कुराकानी जस्ताको तस्तै तपाईँहरूको लागि।
हजुरको पसना, हजुरको पाउ, हजुरको दर्शन, कोटी नमस्कार, कोटी 33 कोटी कोटी नमस्कार। भगवान् जति सबैलाई कोटी नमस्कार। के सन्चै छु, ठिकै छ।
सन्चै हुनुहुन्छ? कति वर्षको हुनुभयो?
अहिले अब 70 75 पुग्नु लाग्यो।
70-75 वर्ष पुग्नु लाउनु भयो है।
अँ
दिदीबहिनी कति हुनुहुन्थ्यो?
चारवटी हुँ, एउटी सानोमा बित्नुभएछ। यो दुई माइली दिदीका दुईवटा छोरी छन्, जेठी दिदीका दुई तिनवटा छोरा छन्, छोरी छैनन्। नाति नातिना छन्। छोरातिर जेठा छोरातिर एउटी छोरी र एउटा नाति छ। कान्छा छोरातिर दुईटी छोरी छन्, माइलातिर एउटा छोरो छोरी छन् माइला छोरातिर। जेठो छोरो हिजो नै आएको थियो, सानो त्यहाँ घाँस काट्न आएको थिएँ, सानोमा घाँस काट्न आउनुभएको भन्यो। अँ बाबु भने। अनि बेलुका म सरसँग जाँदाखेरि अबेला बेला फेरि छोरो गयो उहाँ घर भरतपुर। त्यस्तै हो।
75 वर्षको हुनुभयो है। अनि
भत्ता खाएको त 15 वर्ष भयो बाबु मैले। अनि गर्दा गर्दा मैले भत्ता खाएँ, अहिले 8-12 हजार पाउँछु। मैले अर्थ त गर्न सक्दिनँ, धर्म कर्म पूजापाठ दान पुण्य त मैले केही गर्न सकेको छैन। उनी भगवान्को आत्मामा सम्झेको छु, बसेको छु।
कति वर्षमा बिहा भयो?
11 वर्ष।
11 वर्षमा। बाजै बजार गर्नुभएको के बिहा?
होइन, मलाई के अरे, मलाई त अब बारे दिनुभएको क्यार्नुको म थाहा पाउन्न।
तपाईँको बिहा 11 वर्षमा भयो। श्रीमानले तपाईँलाई के भनेर नाम बोलाउनुहुन्थ्यो त नि?
मलाई के भन्ने हो, फ्याकु भन्थे नजानेर।
ए फ्याकु भन्थ्यो। तर तपाईँको नाम के हो नि?
मेरो नाम त अब पहिला अब कसरी पनि भन्दैन, कान्छी कान्छी भन्थे, सबभन्दा कान्छी छोरी भएँ क्या म।
ए
त्यसो भएर अब दिदीबहिनी दाजुभाइ पनि कान्छी भएँ, अब बाजेको दिदी कान्छी हुन्, यहाँ दिदी कान्छी, सबै चार दिदीबहिनी कान्छी। हामीलाई चारी भन्दैनौँ, हामी चार दिदीबहिनी भन्छौँ। हामीलाई ठुला बाका छोरीहरू यो हामी यस्ता पनि भन्दैनौँ हामी।
त नाम के त नि नाम तपाईँको?
मेरो नाम त अब कान्छी भन्थे क्या अरे, अब नाम त अब मेघमाया भन्छन्।
मेघमाया पौडेल। ए बराल।
पौडेल नै बराल भयो, छोरी पो बराल पौडेल भन्छ नि,
तपाईँको बिहा कहाँ भएको?
आज भयो।
आर्बा भयो। अनि तपाईँको श्रीमानको नाम सम्झना छ तपाईँलाई?
हिमराज के अरे, हिमराज के अरे पौडेल, हिमराज शर्मिला के अरे बराल।
ए हेमराज बराल।
बराल
बाबु नानी भयो कि भएनन्?
भयो, एउटा बाबु भयो 24
तपाईँको बाबु नानी भयो कि भएनन्?
भयो, एउटा बाबु भयो 24 वर्षको पुगेर 25 लाउने बेलामा मृत्यु भयो। त्यही
दुःख लाग्यो होइन?
दुःख लाग्यो। अझै पनि मलाई कसैको सम्झना छैन, त्यही बाबुको सम्झना आउँछ। बाबु मलाई सम्झेर राति सुत्ने बेला पनि देख्छु, कति गर्छु, कति पटक पटक देखिन्छ।
हजुर।
कहिले अहिले के अरे धुप पनि हालिदिन्छु, कहिले बाबुमा मैले केही दिन सक्दिनँ, म मामा कहाँ बसेको छु, म क्या जस्तै पनि भन्छु, मेरो आत्माले सम्झाउँछु, देखिन्छ। मलाई लैदे बाबु भन्छु, ल छैन क्या त अब क्या त अब
छोराको बिहा गर्नुभएको थियो कि भएको थिएन?
गरेको थिइनँ।
गर्नुभएको थिएन। ए छोराको धेरै सम्झना आउँछ।
अरू कसैको पनि दाजुभाइको बुढाको कसैकै मलाई सम्झना किन त्यो छोरा त अब लामो लामो खाम खाम भन्ने बेलामा भयो, म जानुपर्ने ठाउँ त्यो गयो।
हजुर।
त्यो छोराको त्यसलाई धेरै सम्झना आउँछ क्या नि। भन्न त अब हामी मन्दिरमा जान्छौँ सत्सङ्गमा, चिन्ता नलिनु, कसैको शोक नलिनु भन्छन्।
भने पनि तर चिन्ता त त्यहाँ सुन्ने चिन्ता त आउँदैन, उहाँ सुनेर त्यहाँ त बाटो आएर घरतिर आउँदाखेरि चिन्ता त आइहाल्छ नि।
ए सत्सङ्ग पनि जानुहुन्छ?
म जान्छु, अलि पन्थ्यो छ।
कहाँ छ यहाँ, कहाँ छ? ए ए अनि तपाईँ श्रीमानले कहिले छोड्नुभयो तपाईँलाई?
मलाई छोडेको त भयो अब 28, 29, 30, 31, 32, 33, 34, 35 वर्षमै छोड्नुभयो।
35 वर्ष भइसक्यो।
बुझ बाबु गएको त भयो अहिले अब लगभग 40 वर्ष हुन।
बाबु गएको? तपाईँलाई दुवैजनाले छोडेर जायो, छोरो एउटा पाएको छोराले पनि छोडेर गयो, आफ्नो खसमले पनि छोडेर जानुभयो।
गयो, सबै गयो। सासू पनि अब छोरो जन्मेका 11 महिनामा सासू पनि गएथिन्।
ए ए ए ए
बराएपछि कान्छो छोरा त गइन्, भएको सम्पत्ति उही कान्छो छोरा दिइन्। बराएपछि बिमारी भइन्, बिमारी भएपछि अनि त्यहाँ त साइला छोरा तिमीलाई साइला छोरा तिमीलाई जान्छु जान्छु भने त वरिपरि गाउँका छ।
हजुर।
अनि बोकेर हाम्रै बुढा लिएर आउनुभयो। लिएर आउँदाखेरि ओ बराकसी सेतै जम्लै जम्ला भएको भइरहेको हुनुभएको, ती कपडा खोरा सबै बेलौटे बुटातिर फ्याँकिदिएँ। अनि त्यहाँ त कपडा ल्याएर लगाइदिएको के अरे। अनि त्यसरी यहाँ ल्याएको बिस दिँदैन, हाम्रो घर आएका बिस दिँदैन, बुढीमा बित्नुभयो। अनि उति बेलामा मलाई जेठ सासूले चाहिँ अब के अरे भेटीका चामल ल्याएर मलाई भात खाएको होइन मैले, भेटीका चामल मैले भात खान दिएका पनि होइनन्। एक मुठी एउटा अदुवा थुम्को दिएको होइन मैले, गाउँमा अदुवा थुम्को पाइनँ मैले, भात खान पाइनँ भनेर अदुवा थुम्को मागेर खाएकी। मलाई जे दिएको मैले खान पनि भेटी सासूको भेटी ल्याएको पनि मैले खाएको होइन बाबु।
तपाईँ त अहिले आफ्नो घरमा हुनुपर्ने, अहिले तपाईँले त्यो त अंश पाउनु भएन, अंशपात केही पाउनु भएन तपाईँका देवर जेठाज्यूहरू?
सबै खाएका अनि के पाउने भयो, त्यस बेचेर खाइदिएपछि के खान पाउने।
ए सबै बेचेर खाइदिएका है, तपाईँको नाममा केही थिएन?
केही पनि थिएन, केही पनि थिएन।
ए
म त पति जग्गा गएर बसेकी, पति जग्गा गएर बसेको थिएँ। अनि बुढा पनि बित्नुभयो। बुढा बितेपछि अनि फेरि अब 60, 60 70 नागिसकेँ। अब म कि जन्म गरेँ कि कर्म गर्नु भनेर म जन्म घरमै आएँ। अब कर्म घरमा अब छोडियो भनौँ न। म जानु मन लाग्दैन आजमा। कुदैने पूजामा बोलाएर पनि कुल पूजा गर्नुपर्छ भनेर गएर पूजा गरेँ।
हजुर। ए ए अँ
त्यहाँदेखि पूजा गरेर यहाँ त पूजा त म गइनँ, मन्दिरमा त गइनँ, तर धुप त यहाँ सबै राम्रै गरेर पठाइदिएछन् भाइ बुहारीले।
ए ए ए
अनि पठाइदिएपछि मैले यहाँ त केही पनि नखाइकन गएँ। एउटा पानी चिया पनि खाइनँ, पानी त खाइयो, चिया पनि नखाइकन गएँ उहीँ आजैमा। अनि एकैचोटि धुप अक्षता राखेर पानीमा राखेँ। भोलिपल्ट कुरानी पूजा थियो, राखेर अनि त्यहाँ त खाना खाएँ। अनि भोलिपल्ट कुरानी पूजा भयो। अनि त्यही कुरानी पूजा सकेपछि म यता घरतिर आएँ। म पनि मेरो घरतिर आएँ, यतै आएँ।
भनेपछि तपाईँ छोराले पनि छोड्नुभयो अनि श्रीमानले खसमले नै छोड्नुभयो तपाईँलाई। छोडेपछि तपाईँलाई दुःखका दिनहरू आयो होइन त?
दुःखका त कति आयो कति आयो। मलाई दुःखका दिन त हेर्नुहोस्, 11 वर्षमा बिहा गरेदेखि त मलाई दुःखको दिन आएको।
के दुःख आयो अलिकति भनिदिनुहोस् न हामीलाई, भनिदिनुहोस् न, सम्झिनुहोस् न अलिकति।
कति भयो कति भयो। म इन्डियामा गएर पनि मैले सुख चाहिँ मैले खाइनँ बाबु। मैले सबै कुरा गरेँ, मैले घाँस पनि बेचेँ, दाउरा पनि बेचेँ, सबै कुरा बेचेर मैले बुढो पनि पारेँ कि म पनि पारिएँ कि। दिनको एक मोर राखेर मैले यहाँ नेपालमा उता भाडा बनाएर आएँ।
ए
दिनको एक मोर राखेर घाँस बेचेको पैसा, दाउरा बेचेको पैसा, त्यति दिनको एक मोर राखेर आधी किलो गहुँको पिठो के अरे आटा ल्याउँथेँ, आधी किलो चामल ल्याउँथेँ। बिहान बेलुका आटाको रोटी खाइन्थ्यो, बिहान भात खाइन्थ्यो। अनि भात खाएर दाउरा खोज्न गयो, घाँस काट्न गयो, त्यस्तै
तपाईँको खसमले के गर्नुहुन्थ्यो?
बसेको बसेको।
ए
अब
रोग लाएर बित्नुभयो कि त्यत्तिकै केही भएर?
रोग त रोगै लागेको थियो अलिअलि अलिअलि।
ए के रोग लागेको थियो?
पहिला टिबी, अब टिबी भन्छन् क्या अहिले, अब के भन्छन्, टिबी लागेको थियो।
ए
टिबीको दबाई पनि गरेको, उहीँ इन्डियामा लगाएको। अनि इन्डियामै खोजी गरेर पाहाडमा उठेको। फेरि यहाँ आएपछि नि केही नि भएको थिएन, 2-4 वर्ष केही नि भएको थिएन थियो। अनि पछि फेरि त्यो कचान्त खायो, टिबी निस्क्यो, फेरि पछि निस्क्यो।
भनेपछि तपाईँले ससुरा बेहोर्न परेन।
ससुरा त देखेँ देखिनँ।
सासूले पहिला पहिला त सासूले धेरै दुःख दिन्थे भन्छन्,
दुःख त दुःखै दियो नि, दुःख दिएन अब क्या त, अब के भन्नु अब अहिलेको जमानामा भयो छोड्ने अब अब सकियो, घर त्यो काम गर्नु पऱ्यो।
के कस्तो दुःख दिए अलिकति सम्झिनु भन्नुहोस् न, अलिकति सम्झिनु। अनि तपाईँ त अहिले पनि यति हँसिली हुनुहुन्छ। अहिले तपाईँ
रिसाउनु होइन, जति पिर भयो भने बाबु रोएर हिँड्दा पनि कसैले कठै भन्दैनन्। हेर्नुहोस्, कठै भनेर कसैले भन्दैन। तपाईँले नि कठै भनेर एक साथ दिनु होला, दुई साथ दिनु होला, कन्दा त यही गरेर हुन्छ, अन्य कन्दा हुँदैन। भोलि बिहान मऱ्यो पनि फ्याँक्नु पनि यिनीहरूले उनीहरूले गनाउँछ, यिनीहरूले फ्याँक्न कन्दाइ हुन्छ।
हजुर,
कसैले भने पनि तपाईँले पनि कन्दाइ हुँदैन। एउटा कठै फलानी गइछ भनेर तपाईँले कठै भन्ने हो, तर दिन त कसैले पनि केही दिँदैनन्। त अब कहाँ जान्छ, यही जन्म गर्ने कर्म गर्ने यही हो, यही भयो, अन्त जाने कुरो भएन।
तपाईँ अब जन्म घरको कुरा गर्नुभएको छ, जन्म घरमा दाजुभाइ कतिवटा अरे आमा तपाईँको?
भन्ने भनेदेखि म तिरको एउटै भाइ हो के अरे, उता ठुलो बा ठुल्याएको तिरको त तिन भाइ हुन्।
भनेपछि यताको तपाईँ एउटै भाइ हो, जहाँ अहिले तपाईँ हुनुहुन्छ
म एउटा कोसीको भाइ एउटै छ,
एउटै छ। नाम भनिदिनु न, के अरे?
तिलाचन्द पौडेल। तिलाचन्द पौडेल।
त्रिलोचन पौडेल। अहिले तपाईँ कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ?
म चितवन
चितवनको कहाँ हुनुहुन्छ?
गङ्गानगर।
गङ्गानगर आफ्नो भाइको घरमा हुनुहुन्छ। यहाँ तपाईँलाई माया गरेको छन्?
गरेका छन्,
सबैले माया गरेको छन्?
गरेका छन्। मैले असत बोलेको, मैले पनि नर्क जानुपर्छ, सच बोल्यो स्वर्गमा जाँदा त्यही हो।
ए ए ए भनेपछि अहिले तपाईँ भाइकोमा हुनुहुन्छ।
दिनको 3-4 ठाउँ दुध त बदली खाइछु मैले,
जस हेला हुनुभएको छैन।
अहिले हेर्दा भइ छैन।
तपाईँ त भाग्यमानी हुनु रहेछ नि त, भाइकोमा आएर पनि यति माया प्रेमका साथ खान बस्न पाउनु भएको छ, औषधि उपचार पनि गरिदिनुहुन्छ होला होइन त, बिरामी भयो भने त?
गर्छन्। त्यसो यसो नि गति र श्रद्धा न बुहारी पर्दा नि मैले सुख पाएको, न त मैले पाउनु थिइनँ बाबु।
ए ए ए भनेपछि अब तपाईँ माइतमा हुनुहुन्छ अहिले। उतापट्टिको जग्गाहरू के के गर्नुभयो त नि?
छोड्ने मैले।
ए छोडिदिनु भयो? कसलाई छोडिदिनु भयो?
त्यही एउटा सिजनको गौतम भण्डारी भन्ने थियो, त्यसलाई छोडिदिएँ।
ए बेच्दी पैसा दियो त्यसले अलिअलि?
जम्मा 2 लाख दिएको थियो।
2 लाख दिएको थियो।
माथि हाल्ने हो त, हो मोल्या लिएर जाने,
सबै गर्ने भाइले भएपछि भाइलाई उ गर्नुभयो तपाईँले। कति राम्रो कुरा, कति राम्रो।
मैले दिएको छैन।
अब तपाईँ बुढी हुनुभयो, छोरोले श्रीमती बाबाले खसमले छोडेर जानुभयो तपाईँलाई, अनि कोही सहारा नभएपछि यहाँ भाइले सहारा दिनुभयो तपाईँलाई।
त्यही।
आउनुहोस् आउनुहोस् दिदी भनेर ल्याउनु भएको?
म अब छुट्टै बस्छु भने बस्न दिएन।
ए छुट्टै बस्छु त भन्नुभएको।
म यही कोठामा बस्छु, एउटा ग्यास ल्याउँछु, चुलो ल्याउँछु, भाँडाकुँडा सबै ल्याउँछु। म तिमीहरूसँग केही पनि माग्दिनँ भन्दाखेरि पनि दिएनन्, त्यो बस्नु पर्यो।
भनेपछि तपाईँले एउटा असल भाइ पाउनुभएको छ, असल बुहारी पाउनुभएको छ होइन त?
अब भाइ अब बाह्र काठो भाइको कुरा के भनौँ, उता बाह्र काठो अब दिने खाना दया मायाले दिन्छ त्यही बुहारी हो।
हजुर। ए
उता बाह्र काठो अब बिहान दुध छोडेर दुध त भाइले लगायो, अब आएकै छैनन्, बाह्र खाट फर्की भएन। त्यो एक मिनट तातो पानी बुहारीले दिन् कि भाइले दिए हो, अनि त्यो त नि।
बुहारीले दिएन। भनेपछि तपाईँ असल बुहारीसँग हुनुहुन्छ, कति रमाइलो है। अहिले खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु।
हस्, अहिले छुटौँ है त, अहिले छुटौँ है त।
हँ ल ल अब नमस्कार।
ल नमस्कार। तपाईँले भनेको भिडियो हेरिराख्ने साथीहरूलाई तपाईँले केही भन्नुहुन्छ?
केही नि भन्दिनँ म,
केही भन्नु न, यी भिडियो हेर्नेहरूलाई केही भन्नुहुन्छ कि?
केही नि भन्दिनँ। शुभकामना भन्छु, ओम नारायण भगवान् नारायण भन्छु। हामी जहाँ गए पनि नारायण छ हाम्रो मुखमा, जति नारायण भने भगवान्कै हाम्रो त नारायणको, त्यसपछि नारायण पनि भन्ने हो, त्यही हो।
ए अँ ए ल, हामी पनि ओम नारायण भनेर बिदा मागौँ है त। ल, ओम नारायण वासुदेवाय नमः।
ओम नारायण भगवती वासुदेवाय। नमः शिवाय श्री कृष्ण गोविन्द हे नाथ नारायणं भगवती वासुदेवाय नमः शिवाय नमः शिवाय